Dashain 2025 to you all.
Cheers.
नमस्कार and welcome to Travel My Journey मा दशैं स्पेशल ब्लग लिएर फेरि पनि म तपाईहरुमाझ उपस्थित भइसकेको छु। दशैं 2025 अथवा नेपाली सम्बत 2082 सालको दशैंको आज चाहिँ कालरात्रिको दिनमा कालरात्रिको पार्टी सेलिब्रेट गर्न हामी चाहिँ जानुलाई चाहिँ रेडी भएर म बसिसकेको छु। अब आजको दिन ब्रुनाईमा कालरात्रि के कसरी हामी सेलिब्रेट गर्छौँ त्यो सम्बन्धी सम्पूर्ण जानकारी आज मेरो भिडियोमा लिएर तपाईहरुमाझ आउनेछु। अब जाउँ है त साथीभाइ हो कालरात्रिको प्रोग्राम हलतर्फ।
अहिले चाहिँ आज 2025 को दशैंमा निर्मला बायुङ राई आउँदैछन्।
2025को दशैंमा नमस्ते। दशैं हलमा जाँदैछ अब यहाँ।
है।
दशैंको पिङमा यहाँ अब
Video aunty.
नमस्ते साथी एन्ड welcome back ब्रुनाईमा।
Thank you साथी, साथीलाई भेट्नमा कति आतुर थिएँ आज।
हजुर, हाम्रो साथी चाहिँ एक वर्षमा आज चाहिँ नेपालबाट आजको दिन आइपुग्नु भएको है।
हो त, साथीहरूसँग भेट्ने, हाम्रो पार्टी मनाउने, एकछिन गर्ने कालरात्रि भनेर आएको साथी म त।
हजुर ठ्याक्कै, हजुर हजुर, दसैँको दिनमा ठ्याक्कै आइपुग्नु भयो। आज चाहिँ ब्रुनाईमा कालरात्रि पार्टी धमाधम मनाउँदैछौँ। अनि पार्टी अथवा आज चाहिँ हाम्रो चाहिँ खुल्ला ठाउँमा हुन्छ, ओपन ठाउँमा भएर है।
नेपालमा नि पानी परिरहेको थियो साथी। यहाँ आउँदा नि पानी नै परिरहेको छ, मैले पानी ल्याएँ जस्तै भयो।
तपाईँले नेपालबाट पानी लिएर आउनुभयो नि, पानी लिएर आउनुभयो है।
हो त।
त्यही भएर अहिले चाहिँ हामी चाहिँ हजुर हुन्छ, हजुर हामी चाहिँ बहिनी ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
नमस्ते।
हजुर हजुर, हाम्रो अर्चना बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ।
अर्चना बहिनी आएर एकदम खुसी हामी।
ह्याप्पी दसैँ दिदी, ह्याप्पी दसैँ। हजुर, 2025 को दसैँको सेलिब्रेसन अहिले हामी ब्रुनाईमा गर्दैछौँ। यहाँ यतापट्टि हुनुहुन्छ अनि साथीभाइहरू। दिदी ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, सुरु सुरु ह्याप्पी दसैँ। अनि अहिले चाहिँ हाम्रो चाहिँ टिपन टापनको आज रोटी अर्कै खालको आएको रहेछ फेरि। हजुर, आज अर्कै खालको आएको रहेछ। यहाँ चाहिँ मेरो टिपन टापन हाम्रो चाहिँ सुरु भइसकेको छ, सेलरोटी, अनि यहाँ चाहिँ मिक्स चटनी, भुटुवा, करेलाको अचार, यस्तै छ आजको हाम्रो दसैँ कालरात्रिको टिपन टापन। सुरु साथी, सुरु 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 दिदी, सुरु सुरु लाई सुरु है। मैले आजको हाम्रो टिपन टापन सुरु भइसकेको छ। सेलरोटी my favourite, सेलरोटीबाट सुरु गर्दैछु।
धेरै हुन्छ।
त्यता राख्दै गर्नु अहिले, यता राखेर चटनीबाट सुरु गर्नु पर्यो। तिते करेलाको अचार आएको छ यहाँ।
छुट्टी त जाने बेला छैन अहिले, छुट्टी जाने बेला त छैन, छोराछोरी ठिकै छन्।
हजुर, दसैँको सेलरोटी सुरु भयो आज चाहिँ कालरात्रिको। यो रोटी अलिक साह्रो रहेछ।
चाहेको छैन, साह्रो छ दिदी, यत्रो बनाउँदा कति गाह्रो पऱ्यो है।
जस्तै हामी चाहिँ मेसमा खाएको छैन।
राम्रो है यसको त।
भुटुवा आजको अब हाम्रो चाहिँ कालरात्रि यहाँ हाम्रो आएको छ fish fillet, chicken, mix dal, plain rice and सब्जी, पापड आउँदैछ उन्लीमा। खाना आउँदैछ पक्का दसैँको खाना हजुर, तातो तातो फ्रेस फ्रेस खानाहरू यसरी सर्भिङ हुँदैछ हाम्रो टेबलमा।
तातो तातो खाना, तातो खाना आछ। मेरो पनि यहाँ तातो तातो खाना आछ दिदी।
तातो खाना, पापड आइपुग्यो अहिले लास्टमा।
अब एकछिनमा
खाना सुरु है। अब हामी चाहिँ पापड नुन जत्रै आएछ पापड पनि।
तर ओसिएको छ भन्दैछ साथीभाइहरूले।
हजुर, त्यो अघिदेखि बनेको, त्यही भएर अहिले चाहिँ ओसेको छ।
अब ट्राई गरौँ है।
ट्राई सुरुमै छ त, सुरुमै गर्दैछ।
अलिअलि ओसेको, अलिअलि ठिक छ, ल्याउ साथी।
ठिकै छ हजुर। अब चाहिँ खाना सुरु। थपिँदै त पेटमा चाहिँ अचार आयो, सलाद आयो, सबै कुरा आएर कम्प्लिट प्याकेज भइसक्यो।
यति नै भयो ल, thank you ल। अब त मैले सुरु गरेँ दिदी।
सुरु दसैँको सिलाकान मकान मिठो मिठो मिठो।
सिलाकान मिठो
ओके, पिरो नखाने मान्छे खोर्सानी टोक्दैछ।
दिदी, खाना कस्तो हुँदैछ?
खाना मिठो छ। यसपालिको दसैँको झरी दसैँमा खाना खाँदैछु है।
ओ हजुर हजुर, ए लु आजको लु खाना खानुहोस् है।
आम
हुन त ब्रुनाईको अक्टोबर नोभेम्बर त रेनी सिजनै हो नि त, त्यही भएर पानी
हजुर, खाना खानुहोस् है। कस्तो हुँदै?
खाना मिठो छ।
खाना मिठो छ दिदी? नम्बर 1।
नम्बर 1 नामन
ओके, अर्चना बहिनी कस्तो लाग्दैछ?
मिठो हुँदैछ। के दुईचोटि त सेलरोटी खाइयो,
दुईवटा खाने मात्रै हुन्छ र।
यो तेस्रो चोटिको हो।
हजुर,
दसैँको 10 भाग अरे है, दसैँको 10 भाग हाम्रो 3 भाग मात्रै हुँदैछ, अझै बाँकी छ।
दसैँको 10 भाग, अझ चिया पनि छ होला।
यहाँ काँटाहरू पनि छ, के के छ है।
हो लु त आज 10 थरी खानुपर्ने अरे। ल
दसैँको 10 भाग हामी चाहिँ 3 भाग लिँदैछौँ है आजको लागि।
3 भाग। ल इन्जोय your food दिदी, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ओके,
2082 साल 2025 को ब्रुनाईको कालरात्रि पार्टीमा चाहिँ यसरी पानी परेर यस्तो डिस्टर्ब गरेछ। डर पानी त झन् ठुलो आउँदैछ। झरी दसैँ बाहिर ओपन ठाउँमा प्रोग्राम गरेको भएर शीतल चाहिँ एकदम शीतल भएको छ। झन् ठुलो पऱ्यो पानी, झन् ठुलो पानी पर्दैछ। आमामामामामामा, पानी ठुलो परेर पानी परेर अहिले चाहिँ एकदमै झरी दसैँ दसैँ होइन झरी दसैँ भइरहेको छ। टङ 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 पानी परेर बाहिर भएको भएर शीतल चाहिँ एकदम शीतल छ अहिले। पानी परेर चाहिँ यताउता हिँडडुल गर्नुलाई चाहिँ अलिकति बाधा भएको छ। अहिलेको यस्तो छ ब्रुनाईको यसपालिको दसैँ, विशेष गरी दसैँको कालरात्रि हामी चाहिँ यसरी सेलिब्रेसन गर्दैछौँ अहिले ब्रुनाईमा। झरीपरी दसैँ पक्का पर चाहिँ पञ्चे बाजा बजिरहेको छ। झरीमा मान्छेहरू हिँड्दैछन् भित्र। अब हामी चाहिँ हलमा बस्न आँटेका छौँ। खानापिना खाइसकेर टेबलमा ग्लासहरूको रास थुप्रेको छ।
अब चाहिँ रेडी टु।
अब हामी चाहिँ खानापिना सकेर यो मेरो कफी सकेर भित्र जानलाई अब हामी चाहिँ अलमोस्ट रेडी भइसकेका छौँ। दिदीबहिनीहरू भित्र जानु हुँदैछ। अब चाहिँ यहाँ बाहिर खानापिना खाइसकेर अब हामी चाहिँ भित्र मेन प्रोग्राम हलमा जानलाई चाहिँ रेडी भइसकेका छौँ। पक्का पञ्चे बाजाको साथमा ब्रुनाईको दसैँ कालरात्रि पार्टी चाहिँ धमाधम धमाकादार भइरहेको छ अहिले। पञ्चे बाजा बजिरहेको छ। अब हामी चाहिँ आज बाहिरको खानपिन सकेर भित्र जाने हुने साथी। अब
अब भित्र जानुपर्छ साथी, पानी पनि रह्यो।
पानी पनि रह्यो, भित्र गएर चाहिँ अब सांस्कृतिक साङ्गीतिक प्रोग्रामहरू हेर्नु चाहिँ अब हामी चाहिँ ओके भित्र जाने।
आजको प्रोग्रामहरू के के छ हेर्नुपर्छ अनि इन्जोय गर्नुपर्छ ल साथी आजको दिन।
अब हामी चाहिँ भित्र जानलाई अलमोस्ट हामी चाहिँ रेडी भइसकेका छौँ।
जाउँ ल।
त्यहाँ हाम्रो छोरा छोरी हाम्रो बुहारीहरू चाहिँ दसैँ मान्न आएका छन् है। Hello guys, hello, happy Dashain to all.
सबै तल्लो भाइ भान्जाले गर्दैछ।
सबै उहाँहरू चाहिँ भान्जा टोली है दसैँ।
अब
हाम्रो चाहिँ यतापट्टि नाच घर छ। आज ब्रुनाईमा 2025 को दसैँ कालरात्रि। कालरात्रिको यतापट्टि हल छ। अब प्रोग्राम हलमा म चाहिँ जाँदैछु। Welcome to नाच घर। पक्का हाम्रो प्रोग्राम भेन्यूको सिलिङमा चाहिँ यसरी रङ्गी चङ्गी कागजहरूले, कागज होइन कपडाले यसरी टक्क चारतिर टाँगेर बनाइएको छ। चाहिँ आजको हाम्रो दसैँ हल। अहिले हामी चाहिँ बाहिरबाट खानापिना खाइसकेर मेन प्रोग्रामको हलमा हामी पसिसकेका छौँ अहिले। ह्याप्पी दसैँ। आजको खानापिना कस्तो थियो दसैँको खानापिना?
खाना त दिदी आज तिनचोटि खाइयो क्या, तिनचोटि खाइयो आज दिदी।
त्यही भएर अघि नै भनेको दसैँको खाना 10 चोटि खानु अरे, त्यही भएर हामी चाहिँ 3 चोटि मात्रै खाँदैछौँ है आज चाहिँ।
तिनचोटि
3 चोटि मात्रै खाँदैछौँ आजको खाना।
आजको तिनचोटि मात्रै भयो,
हजुर हजुर, खाना खाइसकेर अहिले हामी चाहिँ भित्र प्रोग्राममा पसिसकेका छौँ है। के अरे हजुर, 3 चोटि खाना खाएर बसेको,
तिनचोटि भयो रहेछ, चारचोटि हुनुपर्नेमा तिनचोटि भएको रहेछ। अब यहाँ पानी पिएर चारचोटि बनाउनु।
3 चोटि मात्रै खाना खाएर बसेको छु। हजुर, 5 चोटि। त्यस कारण अहिलेको प्रोग्राम मेन प्रोग्राम हलभित्र अहिले हामी चाहिँ यसरी पसिसकेका छौँ। प्रोग्राम हलमा चाहिँ एकदम रेडी छ, पछाडि बहिनीहरू हुनुहुन्छ। हेलो हेलो साथीभाइहरू,
साथीभाइहरू उता हुनुहुन्छ,
हेलो हेलो साथीभाइहरू,
भिडियो गर्दै हुनुहुन्छ क्या?
ह्याप्पी दसैँ सबैजनालाई।
अझै रमाइलो हुन्छ। दसैँले ल्याओस् समृद्धि र शान्ति, दसैँले ल्याओस् समृद्धि र शान्ति, सधैँ रहोस् हाम्रो सम्बन्धमा कान्ति। धन्यवाद।
आहा, कति सुन्दर सायरी सुनाउनु भयो नि। यो सायरीमा मेरो सबै भावना पोखिदिनु भयो। मेरो त गाउँघरको तृष्णा नै मेटियो नि अब त।
अझै गाउँघरको सम्झना झल्काउन हामीले अरू प्रस्तुति पनि ल्याएका छौँ। So now we are going to present Sorathi dance, which typically represents the Western culture among the Gurung and Magar community.
The title of the song is Aganaima. अनि यसमा आफ्नो सुन्दर नृत्य लिएर आउँदै हुनुहुन्छ मिस्टर रमेश र उहाँको whole team. So dear sirs, ladies and gentlemen, please welcome them on the stage with big round of applause.
Please welcome them on the stage with a huge round of applause. Thank you.
Thank you.
तालिया तालिया। अब आजको लागि हामी माझ कल्चरल सो लाइभ पर्फर्मेन्स सुरु भइसकेको छ। तपाईहरुले यहाँ स्टेजमा देखिरहनु भएको छ। एकदमै कलरफुल लाइट झिलिमिलीले एकदमै रमाइलोसँग स्टेज सिँगारिएको छ दसैँ कालरात्रिको दिन। अनि यहाँ विभिन्न किसिमका कल्चरल सोहरू सुरु भइसकेको छ। यहाँ हेर्नुहोस् त उहाँहरूको आजको आउटफिट। अनि हामी नेपालका विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर ब्रुनाईमा हामी बसोबास गरेका छौँ। सबै खालका धर्म, जात, जाति, भाषा, संस्कृतिलाई एकीकृत रूपमा संरक्षण गर्दै सबैको भाषा, कला र संस्कृतिलाई कलेक्सन गर्दै हामी माझ यहाँ आजको साँझ चाहिँ विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू यहाँ प्रस्तुत भइरहेको छ। उहाँहरूको एकदमै कल्चरल अटायर, ट्रेडिसनल गेटअपमा उहाँहरू सजेर आज हामी माझ यसरी सुन्दर प्रस्तुति उहाँहरूले हामी माझ प्रस्तुत गरिरहनु भएको छ। 2025 दसैँको कालरात्रिमा अहिले हामी छौँ। यहाँ तपाईले देखिरहनु भएको छ स्टेजमा विभिन्न किसिमका कल्चरल सोहरू लाइभ पर्फर्मेन्स यहाँ भइरहेको छ। आफ्नो विभिन्न किसिमका कला कौशल र आफ्नो आफ्नो जातीय, आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो ट्रेडिसनल विभिन्न किसिमका विशेष गरी हामीले चाहिँ कल्चरल सोहरू यहाँ हेरिरहेका छौँ। यहाँ स्टेजमा देखिरहनु भएको छ विभिन्न किसिमका वेशभूषा, पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै खालका कल्चरल सोहरू यहाँ धमाधम धमाकादारले स्टेजमा पर्फर्मेन्स भइरहेको छ। आजको साँझ कालरात्रिको साँझ चाहिँ एकदमै रमाइलो अनि अविस्मरणीय बनेको छ। यसरी हामी चाहिँ सबैजना बसेर मन्त्रमुग्ध भएर आजको सो हेरिरहेका छौँ।
ए दामी दामी। आजको साकेला डान्स सकेर गयो। राईहरूको राई समुदायको साकेला सकेर अहिले आजको पर्फर्मरहरूले चाहिँ यहाँ स्टेजबाट गइसक्नु भएको छ।
तपाईँ
साकेला नाच चाहिँ कस्तो लाग्यो त?
मलाई एकदम मनपर्छ यो साकेला।
है, साह्रै के एकदम चक्के खालको हुन्छ क्या, एकदमै चक्के खालको हुन्छ यो साकेला नाच चाहिँ है।
साह्रै मजा लाग्छ। स्टेप स्टेप के कस्तो गाह्रो हुन्छ र नाच्नलाई।
यो राई जातिको राई समुदायको चाहिँ पक्का अहिले अर्को प्रोग्राम लिएर उहाँहरू चाहिँ स्टेजमा आइसक्नु भएको छ।
सकिछे जानु त जाने हो, पोहोरको साल जस्तो नकतिको च्याम्बाहरू आयो भने चाहिँ धुलो चढाउनु पर्छ है। ल
2025 को दशैंको पनि कालरात्रिको दिनमा, कालरात्रिको साँझमा हामीले विभिन्न किसिमका साङ्गीतिक अथवा कल्चरल सोहरू गरेर यहाँ हामीले मनाइरहेका छौँ। लाइभ पर्फर्मेन्सहरू यहाँ भइरहेको छ। विभिन्न कल्चरहरू जस्तै उत्तरको, दक्षिणको, पूर्व, पश्चिम सबै खालको जात जाति वेशभूषाका सांस्कृतिक कार्यक्रमहरूलाई प्रस्तुत गरेर हामी यहाँ यसरी मजाले इन्जोय गर्दै आजको साँझ चाहिँ रमाइलोसँग हामी मनाउँदैछौँ। हामी यहाँ बसेर हेरिरहेका छौँ स्टेज सोहरू, स्टेज पर्फर्मेन्स धमाधम एकदमै रमाइलोसँग भइरहेछ। हामी चाहिँ यसरी आजको साँझ चाहिँ यसरी यहाँ बसेर रमाइलोसँग इन्जोय गरिरहेका छौँ। विभिन्न किसिमका कल्चरल सोहरू जस्तै पहाडी भेगका, तराई भेगका, पूर्वी भेगका, दक्षिण भेगका अथवा पश्चिम भेगका सबै खालका कल्चरल सोहरू त्यो देशको कला, संस्कृति र सम्पदालाई एकमुष्ट रूपमा जीवन्त दिँदै हाम्रा कलाकार, हाम्रा डान्सरहरूले यहाँ स्टेजमा पर्फर्मेन्स गरिरहनु भएको छ। रमाइलो साँझ हामी चाहिँ यहाँ बसेर एकदम आजको रमाइलो नृत्यमा झुम्दै आजको साँझलाई चाहिँ हामी यसरी मजाले इन्जोय गरिरहेका छौँ। यहाँ देखिरहनु भएको छ कलरफुल वेशभूषा। अघि नै मैले भनिसकेँ, पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिरको कला, संस्कृति, सम्पदाहरूलाई हामीले चाहिँ उत्तिकै सम्मान गर्दै सबै खालको कलाकृति संस्कृतिहरूलाई हामीले प्राथमिकता दिँदै परदेशी भूमिमा, विदेशी भूमिमा हामीले आफ्नो देशको कला, कल्चर, संस्कृतिलाई आत्मसात गर्दै यसरी आजको साँझ चाहिँ हामी इन्जोय गरिरहेका छौँ। देख्दै हुनुहुन्छ उहाँहरूले आफ्नो प्रस्तुति दिइसकेर स्टेजबाट गइसक्नु भएको छ। हामी यसरी रमाइलोसँग गर्दै आजको साँझ चाहिँ रमाइलोसँग यो कालरात्रि 2025 को साँझ चाहिँ हामी यसरी एकदमै रमाइलोसँग अविस्मरणीय पल बनाउँदै हामीले इन्जोय गरिरहेका छौँ। अबको पालो आएको छ सोलो सिङ्गिङ। हाम्रो यहाँ सिङ्गर भाइ हुनुहुन्छ, एकदमै भर्सटाइल सिङ्गर। उहाँले चाहिँ इङ्ग्लिस, मले, हिन्दी, नेपाली सबै ल्याङ्ग्वेजको गीतहरू चाहिँ यति मजाले, यति फ्रेन्डली गाउनुहुन्छ।
Happy happy Dashain, happy Dashain 2025. 2082। आज त बब्बे सक्सेस भयो आज जिआरयुमा। लु अब सिद्धि होला नाइट।
यो सालको दशैं ब्रुनाईमा एकदमै रमाइलोसँग सम्पन्न भयो। आजको कालरात्रिको साँझ सुरुवातमा पानी परेकोले अलिकति डिस्टर्ब भयो, तैपनि हामीले आजको साँझलाई एकदमै भरपूर इन्जोय गर्यौं, मनोरञ्जन लियौं। अनि खानापिना खाइसकेपछि भित्र हलमा गएर लाइभ पर्फर्मेन्स विभिन्न जात जाति वेशभूषामा सजिएर आजको रमाइलो प्रस्तुतिहरू हेरेर आजको साँझलाई चाहिँ एकदम भव्यताका साथ सम्पन्न गर्यौं। अनि अहिलेसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हजुरहरू सबैलाई ह्याप्पी दशैं 2025।